Hello guys, welcome to my mini vlog. आज चाहिँ पानीपुरी घरमै बनाउने सोच आएको थियो। अनि यतातिर नि आलु अब उसिन्नु राखेको छु। अनि यतातिर नि दिदीले पानीपुरी बनाउनु हुँदैछ। अनि यता पानीपुरी पनि नाङ्लोमा अलिक बनाइसक्नु भएछ। यता धेरै पनि रहेछ साथीहरू। यहाँ चाहिँ पानीपुरी चाहिनेहरूलाई सामग्रीहरू छ। अनि मैले आलुहरू नि छिल्काउन थालेँ। छिल्किसकेपछि दिदीले मुस्नु थाल्नु भएछ। अनि दिदीलाई कस्तो भएर चाख्नु भएछ। दिदीले चाहिँ अब अलिक मुसुन्नु भयो। यतातिर नि पानीहरू नि रेडी भइसकेको छ। अनि रेडी भइसकेर एकछिन अब पानी खान थाल्यो, अब चाख्नु थाल्यो। पानीपुरी चाहिँ चाख्दाखेरि कस्तो दामी बनेको थियो साथीहरू, होइन साथीहरू? अलिक बेस्ट 10 आउट अफ 10 दिन चाहन्छु साथीहरू। त्यसपछि दिदीले नि अब पानीपुरी खान थाल्नुभयो। अनि अन्त्यमा आमा र बुवालाई बोलायो। अनि यता पानीपुरी नै रेडी बनायो। अनि यता चाहिँ अलरेडी बुवालाईको लागि बनाएको, यता किट्टु हुनुहुन्छ। अनि दिदीले नि खान सुरु गर्नुभएछ। अनि म पनि के गर्नु, म पनि सुरु हानिदिएको। अब त्यहाँदेखि मैले त आमालाई हेर्नुहुँदै थियो। अनि त्यहाँदेखि मैले आलुहरू मिसाएर अनि त मैले गुवाममै खान थालेँ। मलाई चाहिँ यस्तो टेस्टी लाग्यो कि। अनि आमा बुवाले पनि खान सुरु गर्नुभयो। यो भिडियो अन्त्यसम्म हेरेको धेरै धेरै धन्यवाद।